जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको पौष महिनाको तुला राशिको तपाईको समग्र राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि यो पौष महिना के कसरी बित्नेछ, तपाईको ग्रह गोचर, तपाईको कर्म, तपाईको योजना, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले मेहनत गरे अनुसार राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा बढी सङ्घर्ष गर्दा पनि थोरै मात्रामा प्रतिफल मिल्नेछ, अब केही नकारात्मक असर आउँदैछन् भने हामीले के कस्ता उपाय गरेर अगाडि बढ्ने, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्दै आएका नै छौँ। दर्शकवृन्द, त्यसै भएर हाम्रो भिडियोलाई हजुरहरूले मन पराइदिनु भएको छ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको पौष महिनाको तुला राशिको तपाईकै राशिफल।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको पौष महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी भन्दै आएका छौँ सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब तपाईको राशिबाट यी ग्रहहरूको गोचर अवस्था चाहिँ के कस्तो रहनेछ त? विशेष सूर्य ग्रह राजा ग्रह तपाईको राशिबाट तेस्रो भाव अर्थात् पराक्रम भावमा गोचर गर्नेछ भने बुध ग्रहको गोचर प्रभाव 24 गतेसम्म दोस्रो भावमा सकारात्मक रहनेछ। त्यसपछिको समय तेस्रो भावमै सूर्यमै कम्बिनेसन बनाउने अवस्था देखिएको छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा 8 गतेसम्म प्रथम भावमा रहनेछ। त्यसपछिको समय दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मङ्गलको ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि 13 गतेसम्म चाहिँ दोस्रो भावमा रहनेछ। त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। तपाईका लागि विशेष सूर्य, बुध, शुक्रको ग्रह गोचर स्थिति राम्रो नै मान्न सकिन्छ र 13 गतेसम्मका लागि चाहिँ मङ्गलको गोचर स्थिति त्यति राम्रो देखिएको छैन। र पनि यो महिना विशेष पौष महिनामा नोकरीजन्य काम कार्यको क्षेत्र तपाई कुनै सरकारी निकायमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा बढी सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। अर्को पक्ष भनेको चाहिँ तपाई धेरै समयदेखि कुनै मुद्दा, मामिला, झै झगडा, विवादित कुराहरूलाई झेल्दै हुनुहुन्छ भने ती कुराहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्न सकिने महिना पनि देखिएको छ। अब तपाईका लागि विशेष बुधको ग्रह गोचर प्रभाव पनि राम्रो रहेको हुँदाखेरि बैंकिङ प्रणालीका कार्यक्षेत्रबाट सम्पादन, पत्रकारिता आदिका क्षेत्र पनि राम्रो देखिन्छ। जस्तै मिडिया, मनोरञ्जन र अभिनय आदिको क्षेत्रमा हुनुहुन्छ, कुनै क्रिएटिभ क्षेत्रमा, आर्टिस्टको क्षेत्रमा हुनुहुन्छ भने ती कुराहरूबाट पनि बढीभन्दा बढी मात्रामा तपाईले लाभ उठाउन सक्ने महिना देखिएको छ। यो महिना बुधको गोचर प्रभाव राशिबाट दोस्रो भावमा बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। बोलीको कारणले नै कतिपय काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने, बोलीले गर्दाखेरि अरूको मन लोभ्याउन र अरूको मन जित्न सक्ने, नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। कहीँ कतै फसेको धन वस्तुहरू पनि तपाईले यो महिना प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। त्यसैले गोचर अवस्था तपाईका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईको आफ्नो काम कार्यको क्षेत्रमा व्यक्तिगत कुराहरूमा तपाईका सहयोगीहरूबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सकिने महिना देखिएको छ। महिना शुभ फलदायी समय रहेको छ। अब सूर्यको गोचर प्रभावले तपाई आफैमा आत्मविश्वास, हिम्मत, आँट, पराक्रम बढाउन सक्ने महिना पनि हो। र अर्को पक्ष तपाईका शत्रु पक्षहरू लागि परिरहेका छन् भने पनि शत्रु पक्षलाई किनारा लगाउँदै आफू आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सकिने महिना हो। अब यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईले केही हदसम्म सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ भने अब तपाईका लागि विशेष विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन प्राप्त गर्दै अगाडि बढ्न सक्ने, कार्यक्षेत्रमा नयाँ जब जागिरका लागि तपाई प्रवेश गर्न सक्ने वा अवसरहरू प्राप्त गर्न सक्ने, अवसरहरूबाट लाभ उठाउँदै अगाडि बढ्न सकिने महिना पनि देखिएको छ। राजनीति क्षेत्रलाई अझ सक्रिय रूपमा तपाईले अगाडि बढाउन सक्ने महिना हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाई सहयोगी भएर अगाडि बढ्न सक्ने महिना देखिएको छ। तपाईका पुराना असल मित्रजनहरूसँग छरछिमेकीहरूसँग पनि तपाई नजिक भएर साथ सहयोगमा अगाडि बढ्न सक्ने समय देखिएको छ। मैले यसो भन्दै गर्दाखेरि महिना सम्पूर्ण राम्रो नै हुन्छ भन्ने चाहिँ होइन। कार्यक्षेत्रमा व्यावसायिक पक्षहरूमा केही चुनौती, केही बाधा व्यवधान पनि आउन सक्लान्, तर ती कुराहरूलाई पनि मिलाउँदै तपाई सफलता प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै अगाडि बढ्न सक्ने महिना हो। यो महिना तपाईले मान सम्मान, पद प्रतिष्ठा बटुल्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब तपाईका लागि समग्रतामा कार्यदृष्टिले यो महिना राम्रो मान्न सकिन्छ, तर 13 गतेसम्मका लागि विशेष मंगलको गोचर स्थिति दोस्रो भावमा रहने हुँदाखेरि थोरै तपाईले विचार पुर्याउनु पर्ने समय हो। केही बाधा अड्चन पनि नआउला भन्न सकिन्न। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना व्यावसायिक क्षेत्रमा मैले भने दौडधुप व्यस्तता चाहिँ बढ्न सक्ने महिना देखिएको छ। तपाईले दौडधुप व्यस्तता बढाए तापनि तपाईले सफलता भने प्राप्त गर्न सक्ने महिना देखिएको छ। लगानी बढ्न सक्ने, व्यावसायिक कार्य सिलसिलामा बढी तपाईको समय व्यतीत हुन सक्ने समय पनि रहेको छ भने पूर्व गरेका लगानीका पक्षबाट पनि तपाईले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। कार्य व्यावसायिक क्षेत्रमा आफन्तजनहरूबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? विशेष शुक्रको ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि प्रथम र 8 गतेपछि दोस्रो भावमा तपाईको धन सञ्चयतिर मन जान सक्ने समय रहेको छ। अर्को कुरा भनेको बुधको ग्रह गोचर प्रभाव दोस्रो भावमै यहाँ लक्ष्मी नारायण योगको प्रभाव पर्ने हुँदाखेरि आर्थिक धन सञ्चयतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने, आर्थिक कुनै धन सम्पत्ति आदिको कारोबारका कुराहरू पनि हुन सक्ने महिना चाहिँ देखिएको छ र तपाईले लाभ पनि प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। अब खर्चका कुरामा हेर्दै गर्दाखेरि यो 13 गतेसम्मका लागि चाहिँ मंगलको दोस्रो गोचर प्रभाव अर्थात् तपाईको राशिबाट दोस्रो भावमा मंगल रहने हुँदाखेरि यसले नसोचेको ठाउँमा कुनै तपाईको आर्थिक धन क्षय अर्थात् नाश पनि गराउन सक्ने महिना चाहिँ देखिएको छ। त्यसैले 13 गतेसम्म तपाई कुनै आर्थिक ठूलो लगानी गर्दै हुनुहुन्छ वा कुनै ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ती कुराहरूमा चाहिँ कतै अलमलमा पर्दाखेरि अग्रज व्यक्तित्वहरूबाट परामर्श लिनुहोला। हतारमा कुनै पनि तपाईँले त्यस्ता निर्णयहरू नलिकन अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ, अन्यथा परिणाम नराम्रो पनि बन्दिन सक्ने महिना हो। अन्यथा तपाईँका लागि विशेष 13 गते पछिको समय चाहिँ आर्थिक आय आर्जन सबै कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिनेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले यो महिना आत्मविश्वास बढ्न सक्ने, मनोबल बढ्न सक्ने, पढाइको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने महिना देखिएको छ भने अब तपाईको विशेष कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ पढाइको सिलसिलामा भने पनि सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइका दृष्टिले सकुशल अनुकूल महिना नै रहेको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि तपाईको आफ्नो स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर मैले देखिरहेको छैन र पनि मंगलको गोचर प्रभाव दोस्रो भावमा यसले तपाईको स्वास्थ्यमा समस्या नभए तापनि कुल कुटुम्बहरूको स्वास्थ्यमा केही असर पुग्नाले ती कुराहरूलाई सामान्य तनाव चाहिँ दिन सक्ने महिना देखिएको छ। अन्यथा तपाईको व्यक्तिगत स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले तेस्रो भावमा सूर्यको गोचर प्रभाव यहाँ दिदी बहिनी दाजुभाइहरूबाट तपाईलाई साथ सहयोग मिल्ने हुँदाखेरि आत्मीयतापन बढ्नेछ। आत्मविश्वास हौसला जगाउने कामहरू परिवारबाट हुन सक्ने महिना हो। अग्रज व्यक्तित्वहरूबाट पनि राम्रो हौसला प्राप्त गर्न सक्ने महिना देखिएको छ। त्यसैले तपाईका लागि त्यस्तो नकारात्मक असर पारिवारिक सम्बन्धका दृष्टिले देखिएको छैन। आफू पनि नजिक भएर सहयोगी भएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने अब प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले तपाईका लागि सम्पूर्ण महिना शुक्रको ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि तपाईले समय छुट्याएर बढ्नुहुन्छ भने चाहिँ राम्रो साथ सहयोग खुसी प्राप्त गर्न सक्ने, भोज विलासका कुराहरूमा पनि उत्तिकै मन रमाउन सक्ने समय देखिएको छ। अब प्रेम र सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यात्राका दृष्टिले सूर्यको गोचरले कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीका यात्राहरू अधिक मात्रामा गराउन सक्ने महिना चाहिँ देखिएको छ। लामो दूरीका यात्राका लागि पनि समय सामान्य रूपमा अनुकूल नै रहनेछ। अब चन्द्र गोचर अनुसार तपाईका लागि यो पौष महिनामा कुन कुन दिन चाहिँ नराम्रो रहेका छन् हेर्दै गर्दा 1 गते, 8 गते, 9 गते, 18 गते, 19 गते, 27 गते र 28 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै शुभ निर्णय नगर्नुहोला, लामो दूरीको यात्रामा ननिस्कनुहोला, कुनै शुभ कार्यको सकेसम्म सुरुवात नगरेको जाति हुनेछ। अन्यथा सामान्य रूपमा अन्य दिनहरू तपाईका लागि राम्रो नै रहेको छ। यो महिनालाई राम्रो बनाउनका लागि थोरै आध्यात्मिक रहनुहोस्, थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। महिनालाई अझ फलदायी बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ सेतो रङ र रातो रङ रहेको छ। शुभ कार्य वा कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम आदित्याय नमः यो मन्त्र जप गर्नुहोस् र भगवान सूर्यलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो पौष महिना तपाईको शुभ।